दुई दशकदेखि आयोजना हुँदै आएको असारे रोपाइँ महोत्सव यस वर्ष पोखरा महानगरपालिका 26 गुँदेताल नजिक तालबेसी फाँटमा हुने भएको छ। पोखरा पर्यटन परिषदको आयोजनामा यही असार 15 गते यो महोत्सवको 20औं संस्करण हुन लागेको हो। नेपाल सरकारले असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा पनि मनाउँदै आएको छ। यो रोपाइँ महोत्सवको स्थानीय आयोजकको रूपमा शान्तिप्रेमी आमा समूह तालबेसी पोखरा 26 रहेको छ। महोत्सवमा हिलो खेल्ने, हिलोमा माछा समात्ने, डोरी तान्ने, हिले दौडसहितका कार्यक्रम हुने पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीले बताए। हिले दौड प्रतियोगिता अन्तर्गत स्वदेशी र विदेशी पर्यटकको महिला र पुरुषका छुट्टा छुट्टै प्रतियोगिताहरू हुनेछन्। यो प्रतियोगितामा प्रथम र दोस्रो हुनेले क्रमशः 5000 र 3000 रुपैयाँ नगदसहित मेडल र प्रमाणपत्र हात पार्नेछन्। महोत्सवबारे बोल्दै लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष राजेन्द्र ओझा।
हामी यो एउटा अवसर पाएका छौँ। यो क्षेत्रले एउटा यो अवसर पाइराख्दाखेरि यसलाई हामीले सही किसिमले सदुपयोग गर्नुपर्ने आवश्यकता छ। आज पोखरा पर्यटन परिषदले यस क्षेत्रलाई एउटा 22औं धान दिवस मनाइराख्दाखेरि हामी 20 पटक यहाँ महोत्सव गरिसकेका छौँ काशीमा। त्यसमध्ये एउटा महोत्सव यो धान महोत्सव यस ठाउँमा आएर भइरहेको अवस्था छ र पर्यटन परिषदले यस्तो यो भनेको आन्तरिक तथा बाह्य पर्यटकहरूलाई कसरी आकर्षण गर्न सकिन्छ, यो क्षेत्रको आर्थिक परिचालन कसरी गर्न सकिन्छ, कृषिमा जति पनि धान उत्पादनमा वृद्धि कसरी गर्न सकिन्छ भन्ने मुख्य उद्देश्यका साथ यो कार्यक्रम गरिएको छ। यसमा कुनै पनि काम सफल बनाउनको लागि तपाईँ हामी सबैको उत्तिकै महत्त्व रहन्छ।
महोत्सवले लेखनाथ क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुग्ने पोखरा महानगरपालिका वडा नम्बर 26 का अध्यक्ष नरेन्द्र थापाले बताए।
हाम्रो यस गुँदे तालमा हामी निर्वाचित भएर आइसकेपछि केही पर्यटकीय हिसाबले, धार्मिक पर्यटकीय हिसाबले र कृषि पर्यटकीय हिसाबले केही गर्न सकिन्छ कि भनेर धेरै प्रयत्नहरू गरेका थियौँ। सोही अनुसार एउटा गुरु योजना तयार भएको छ। लगभग 15 करोड जतिको गुरु योजना तयार भइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यो गुँदे तालमा बर्ड वाचिङ सेन्टर र जैविक विविधतालाई नष्ट नहुने गरी योजना बनाइएको छ। त्यो पोखरा महानगरपालिकाले कार्यान्वयन गर्ने चरणमा छ। यहाँका स्थानीयसित सहकार्य गरेर गर्न सकियो भने त्यसले गर्दा धार्मिक पर्यटन र कृषि पर्यटनसित थप जोड्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हामीमा न्युरेनी ताल पनि छ। न्युरेनी ताल र गुँदे ताल सँगै जोडिएको ताल हो। त्यो ताल 2.63 हेक्टर क्षेत्रफल रहेको छ र त्यो खास्टे तालसँगै जोडिएको ताल पनि हो। हामी नेपालको राजधानी काठमाडौँबाट लगभग 181 किलोमिटर यता पश्चिमतिर अवस्थित छौँ र जुन हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 26 पनि पर्दछ। पछिल्लो समय नेपाल सरकारले हाम्रो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्ट बनाइरहेको छ, जुन अन्तर्राष्ट्रिय एयरपोर्टमा चाहिँ हाम्रो नजिकका छिमेकी मुलुक भारत र चीनलाई सहकार्य गर्न सक्यो र नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले थप समन्वय गरेर उताबाट आउने पर्यटकहरूलाई चाहिँ सहज रूपमा चाहिँ पोखरा अवतरण गराउन सक्यो भने अवश्य पनि हाम्रो पोखराको पर्यटनले चाहिँ नेटो काट्नेछ। त्यस कारणले हाम्रो पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिसकेको छ। घोषणाले मात्रै सीमित छैन, यहाँका पूर्वाधारहरू पनि तयार बनाउनु पर्ने हुन्छ। गुँदे तालमा हामीले यो कार्यक्रम गर्न गइरहेको छ, जुन हाम्रो यो गुँदे ताल पोखरा महानगरपालिकाभित्रको छैटौँ ठुलो तालमध्ये पर्छ र यसको क्षेत्रफल 4.98 हेक्टर रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यस तालमा गुँदे भन्ने एउटा गुन्द्री बुन्न प्रयोग गरिने एक प्रकारको वनस्थली गुँदको प्रचुर सम्भावना भएको हाम्रो यो ताल हो।
कार्यक्रममा पोखरा भ्रमण वर्ष 2025 कार्यसम्पादन समितिका सहसंयोजक दामोदर भक्त थापा र समाजसेवी वामदेव ढुङ्गाना लगायतले भनाइराखेका थिए।
स्थानीय आयोजक शान्तिप्रेमी आमा समूह तालबेसीका अध्यक्ष देवी माया ढुङ्गानाले महोत्सवको माध्यमबाट ओझेलमा परेको गुँदे तालसँगै लेखनाथको पर्यटन प्रवर्धनमा मद्दत पुग्ने बताइन्।